दर्शकबिन, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज तपाईहरुलाई म भक्तपुरको दरबार स्क्वायरतिर लाँदैछु। र म धेरै वर्ष पछाडि, लगभग 2 वर्ष पछाडि म यो भक्तपुरको दरबार स्क्वायरतिर फेरि घुम्न मन लागेर जाँदैछु। र मसँग हुनुहुन्छ हाम्रो आदरणीय मामा अनि मेरो सोल्टी हजुर। र हामी यसरी दरबार स्क्वायरको छेउमा भएको यो एउटा बजारतिर जाँदैछौँ। र यहाँनिर हामीलाई थाहा छ जुजुधौ दही भक्तपुरको सबैभन्दा फेमस नै मानिन्छ खानेकुराहरूमध्ये। र यहाँनिर नेपालको फ्ल्यागहरू, यहाँ विशेष टुरिज्म एरिया भएको कारणले गर्दाखेरि नेपालमा बनेको प्रोडक्ट भएको सामानहरू धेरै यहाँ बिक्री हुन्छ। फ्ल्यागहरूदेखि लिएर ब्याग, स्टिकरहरू, तपाईँको एभरेस्टको चित्रहरू अनि कञ्चनजङ्घा, माउन्ट एभरेस्ट, यिनी सबै अन्नपूर्ण रेन्जहरू, हिमालको फोटोहरू यहाँनिर धेरै बिक्री हुन्छ। र हिमाली भेगमा लाउने कुराहरू, सिस्नुले बनेको, अल्लोले बनेको, यो माथि देख्दै हुनुहुन्छ यो चाहिँ झ्यालहरू, पुरानो आँखी झ्याल भन्छ यसलाई, सानो सानो झ्यालहरू, नेपाली टोपीहरू, नेपाली बाबुले लाउने खालको नेपाली टोपीहरू पनि यहाँनिर प्रशस्तै पाइन्छ, ब्यागहरू। अनि यसरी हामी यहाँ हिँडिरहेको छौँ। र यो एरियामा आउँदाखेरि चाहिँ हामी हिँडेरै भक्तपुर चाहिँ घुम्नु चाहिँ एकदमै राम्रो देखिन्छ। र त्यहाँ भएका सबै संरचनाहरू पनि हामी देख्दछौँ। र यहाँ देख्दै हुनुहुन्छ हामी जुजुधौतर्फ अगाडि बढिरहेको छौँ। हाम्रो मामा र सोल्टी हजुरले जुजुधौको पसल पत्ता लगाइसक्नु भएको छ, किनभने उहाँहरू धेरै यही एरियामा बस्नुहुन्छ, उहाँहरू सूर्यविनायकमा। र उहाँहरूले जुजुधौ पाउने पसलमा मेरो सोल्टी पसिसक्नु भएछ र हाम्रो मामा हजुर पनि पस्दै हुनुहुन्छ। र यो जुजुधौको दही तपाईँहरू भक्तपुर आउनुभयो भने चाहिँ अवश्य लिनुहोस्। र तपाईँहरूले भक्तपुरको जुजुधौको दहीको स्वाद अरू ठाउँकोहरूभन्दा फरक पाउनुहुन्छ पक्कै पनि। र यहाँको भक्तपुरको जुजुधौ दही चाहिँ फेमस हो। तपाईँहरूलाई देखाउँदैछु यो जुजुधौ माल्टा इन भन्ने भक्तपुर हाडा स्टोरमा हामी छौँ। र यहाँको एकदमै राम्रो भक्तपुर किङ कट भनेर यहाँ लेखेको पनि रहेछ जे होस्। अनि हामीले पनि यहाँ खाँदाखेरि त्यस्तै लाग्यो, एकदमै मिठो रहेछ। र हामी त्यहाँनिर यो जाडो महिना भए पनि यो भक्तपुरको जुजुधौ चाहिँ हामीले खानैपर्छ भनेर हामीले लियौँ र तपाईँहरूले पनि लिनुहोला। दही खाएको दृश्यहरू चाहिँ देखाएनौँ दर्शकबिन, फेरि तपाईँहरूलाई पनि मुखमा पानी आउला भनेर। र अब हामी अगाडि बढ्यौँ। दही खाइसके पछाडि यो देख्दै हुनुहुन्छ यो गेट, ठुलो ढोका छ। यो चाहिँ भक्तपुर दरबार स्क्वायरभित्र छिर्ने गेट हो। र यो चाहिँ भक्तपुर एउटा प्राचीन ऐतिहासिक दृष्टिकोणले मात्रै महत्त्वपूर्ण छैन, तर चाहिँ सांस्कृतिक एउटा प्राचीन शिल्पकला अनि हस्तकलाबाट एकदमै महत्त्वपूर्ण रहेको यो क्षेत्र हो। अनि यहाँ देख्दै हुनुहुन्छ दर्शकबिन, यो गेटको अगाडितिर हामी पुगिसकेको छौँ। र यहाँनिर सवारी साधनहरू कुनै पनि जान दिँदैन, मोटरसाइकल पनि। र यो चाहिँ टुरिज्म एरिया हो। यदि विदेशबाट आउनुभएका साथीहरू छ भने यहाँनिर चाहिँ टिकट काटेर मात्रै भित्र छिराउनु पर्छ विदेशी साथीहरूलाई। र यो चाहिँ पैसा दस्तुर तिरेर मात्रै यहाँबाट चाहिँ भित्र पस्न सकिन्छ। र यो पहिला यो गेटमा चाहिँ यहाँनिर कोइनवाला टेलिफोन राखेको थियो र अहिले चाहिँ यहाँ छैन, किनभने त्यो पुरानो भयो, त्यतिखेर मोबाइलहरू थिएन। र यो भक्तपुर नगरपालिकाले चाहिँ यहाँ ट्याक्स उठाउने अथवा दस्तुर लिने ठाउँ राखेको छ। तपाईँहरू आउनुभयो भने यहाँ हेर्नुहोला। बाघहरूलाई राखेको छ यहाँ, सहर रक्षा गर्ने होला यो बाघले।
यो ठाउँहरू आएर पिसफुल पनि हुन्छ क्या होइन, आनन्द।
Ancient place.
म्युजियमभित्र
हाम्रो रानी आउने ठाउँतिर
यताबाट जाउँ न, अहिले जाँदा यो दरबार स्क्वायर चाहिँ यो अथवा यहाँ बनेको भवनहरू चाहिँ 1700 शताब्दी विक्रम सम्वततिर बनेको रहेछ। यो भूपतिन्द्र मल्लले बनाएको भनेर यहाँको इतिहास लेखिएको रहेछ।
यस्तो ठाउँमा क्याफेहरू चल्छ नि त्यहाँ।
Traditional cafe
Pokhara
Pokhara. यो लाइनतिर चाहिँ गाडी आउनु दिँदैन, भेहिकल नो पास एरिया हो यो, टुरिज्म एरिया। पर्दैन। पहिला यहाँ टेलिफोन थियो कि सोल्टी,
टेलिफोनको बिल ए त्यो सिस्टम मैले भेटेन।
कोइन झारेर फोन गर्ने है। म त
मलाई त हातै
युज गर्थ्यौँ नि हामी त, त्यो कामै नपरे पनि गर्ने कि। म अहिले दरबार स्क्वायरमा छु भक्तपुरको। पहिला कुनै एक समय म यहाँ 5 वर्ष बसेको थिएँ। त्यतिखेरको मेरो सबै फोटोहरू ल्यापटपबाट डिलिट भयो, मिस्टेक भएर। र अहिले फेरि एकचोटि यो भिडियो मलाई खिच्न मन लाग्यो। यहाँनिर विद्यार्थीहरू पनि आइरहेको छ, कुन स्कुलबाट हो थाहा छैन। यो चाहिँ भक्तपुर दरबार स्क्वायर भन्छ। पछाडि देख्दै गर्नुभएको यो घर चाहिँ 55 झ्याले दरबार भन्छ। पछाडि देख्दै गर्नुभएको स्ट्याचु अथवा शालिग चाहिँ भूपतिन्द्र राजाको हो र त्यतिखेरको युगलाई चाहिँ स्वर्ण युग पनि भनिन्छ। र यो सेतो घर चाहिँ अहिले म्युजियम बनाएको छ र यहाँनिर यो भक्तपुरको बारेमा र यो क्षेत्रको विषयको धेरै ऐतिहासिक कुराहरू त्यहाँनिर छ। र आज हामी त्यहाँ पसेनौँ, यहाँ हामी रमाइलो गर्दै भेटघाट गर्दै म हिँडिरहेको छु। दर्शकवृन्दहरू, एकदमै रमाइलो छ आज। मलाई धेरै वर्षपछि आएकोले मलाई धेरै रमाइलो लागिरहेछ। यो चाहिँ हो 55 झ्याले दरबार र यो दरबार बनाउनको लागि भूपतिन्द्र मल्ल राजाले छालिङका, जितपुर, बागेश्वरी, साखु, झौखेल, चाँगु, गोकर्ण, पनौतीका जनताहरूलाई पनि सहयोगमा आएका रहेछन् त्यतिखेर। र यो देख्दै गर्नुभएको मन्दिर चाहिँ तलपट्टि चाहिँ चारवटा ठुल्ठुलो ढुङ्गाको यहाँनिर चाहिँ खम्बाहरू लगाइएको छ। दर्शक पनि देख्दै हुनुहुन्छ, भित्रपट्टिको खम्बा चाहिँ ढुङ्गाको हो र बाहिर चाहिँ काठको एकदमै बुट्टादार त्यहाँनिर स्तम्भहरू छ। र यसरी यो प्लेसमा तपाईँहरू आउनुभयो भने एकदमै अनौठो चित्रहरू, दृश्यहरू तपाईँहरू देख्नुहुन्छ। अचम्मको दृश्यहरू यहाँनिर छ अनि यहाँको कलाकृतिहरू ऐतिहासिक छ। र भूपतिन्द्र मल्लले त्यतिखेर त्यस बेला भक्तपुर बाहिरका राजाहरूसँग सम्बन्ध बिग्रेको बेलामा यो हतार हतार गरेर बनाएको यो दरबार स्क्वायर मन्दिरहरू रहेछ। र यहाँनिर भगवती मन्दिरको अनि त्यसरी नै भैरवनाथ मन्दिर, ठुलो घण्टा, तुलजा भवानीको तलेजु मन्दिर र सुनको ढोका पनि यहाँनिर छ यहाँको दरबारमा। र अरू अन्य अत्यन्तै महत्त्वपूर्ण कला र कृतिहरूको पनि यहाँनिर चाहिँ विशाल एवं अनौठो भण्डार रहेको रहेछ यो ठाउँ चाहिँ। र युनेस्को विश्व सम्पदा सूचीमा भक्तपुर दरबार स्क्वायर पनि परेको रहेछ। र यो एउटा दरबार स्क्वायर क्षेत्र चाहिँ एउटा खुल्ला म्युजियम, खुल्ला सङ्ग्रहालयको रूपमा चाहिँ मानिन्छ नेपालको, विश्वको। तपाईँहरू आउनुभयो भने यो एकदमै रमाइलो भक्तपुरमा घुम्नुहोस् अनि तपाईँहरू प्राचीन ठाउँमा पुगेको, एउटा युगमा पुगेको तपाईँहरूलाई अनुभव हुन्छ पक्कै पनि। मलाई पनि भयो र तपाईँहरूलाई पनि हुन्छ।
र हामी अब बढ्दैछौँ। भक्तपुर दरबार स्क्वायरको लगभग लगभग कति कुराहरू हामीले देखाइसकेका छौँ। र यताबाट जानुभयो भने चाहिँ झौखेल पुगिन्छ, डिएसपी कार्यालय, भक्तपुरको एसपी कार्यालय पुगिन्छ। र यो बाटोबाट हामी जाँदैछौँ अगाडि। र यो चाहिँ सुकुल ढोकातिर जाने अथवा कमल विनायकतिर जाने बाटो हो। र यही अलिकति अगाडि बढेपछि हामी राइट साइड मोड्यौँ भने चाहिँ हामी न्यातपोल दरबार पनि पुग्छौँ। न्यातपोल को पनि तपाईँहरूलाई दृश्य म देखाउने छु तर अर्को भिडियोमा। र हामी अगाडि बढिरहेको छौँ दर्शकबिन। र यो ठाउँमा तपाईँहरू आउनुभयो भने पक्कै पनि तपाईँहरूले एउटा पुरानो, एउटा प्राचीन युगमा पुगेको जस्तो तपाईँहरूले महसुस चाहिँ गर्नुहुन्छ। किनभने यहाँनिर यहाँको कलाकृतिहरू, यहाँको घर, यहाँको झ्याल ढोकाहरू हेर्दाखेरि पक्कै पनि अहिलेको मोडर्न युगको हामी कल्पनादेखि बाहिर हुन्छौँ। र यहाँको सामानहरू, यहाँ बेच्ने बेचबिखनको लागि राखेका कुराहरू हेर्दाखेरि पनि हामीलाई अर्कै युगमा, अर्कै एउटा ठाउँमा पुगेको जस्तो हामीलाई महसुस हुन्छ। पहिलोचोटि जानेहरूलाई त सपनामा कुनै एउटा नयाँ ठाउँमा पुगेको जस्तो महसुस हुन्छ। त्यतिखेर मलाई भएको थियो आजभन्दा 15-20 वर्ष अगाडि। अनि यो ठाउँमा जाँदाखेरि चाहिँ मलाई यो सपना नगरीमा पुगेको जस्तो भएको थियो। र तपाईँहरू यदि यो ठाउँमा जानुभएको छैन भने जानुहोस्। र अहिले भिजिट नेपाल 2020 पनि लागिरहेको छ, 2020। र आफ्नो देशमा पनि घुमेर यसो तपाईँले रमाइलो गर्न सक्नुहुन्छ अनि मन बहलाउन सक्नुहुन्छ। र यो घरहरूको दृश्यहरू देख्दाखेरि चाहिँ अलिकति डरलाग्दो छ। अनि यहाँनिर भूकम्पले सायद चर्काको घरहरूलाई चाहिँ यहाँनिर के भन्छ काठले चाहिँ त्यहाँ थेगो लगाइरहेको छ, लड्छ कि भनेर। र अब हामी लगभग लगभग दरबार स्क्वायरको सबै भिडियो टेपहरूमा हामी देखाइसकेको छौँ। र अब हामी कमल विनायकतर्फ जाने बाटो र न्यातापोल जाने बाटोतर्फ हामी अगाडि बढिरहेको छौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। केही कुरा बुझ्नु भएको छैन भने बुझ्नको निम्ति पनि तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। र त्यतिखेरका राजा भूपतिन्द्र मल्लले चाहिँ यो दरबार स्क्वायर बनाइसके पछाडि सबै क्षेत्रका आफ्नो छिमेकी राज्यहरूबाट पनि राजाहरूलाई, त्यहाँका मानिसहरूलाई, ठुल्ठुला मानिसहरूलाई बोलाएर भोज दिएको रहेछ। र त्यतिखेर 23,000 त्यो भोजमा चाहिँ सहभागी भएको कुराहरू इतिहासमा उल्लेख छ। र त्यतिखेरका मानिसहरू चाहिँ भक्तपुरका, र त्यतिखेर भक्तपुरमा चाहिँ जम्मा 4,000 5,000 मात्रै मानिसहरू थियो भन्ने चाहिँ इतिहासमा उल्लेख छ। दर्शकबिन, आजलाई यति नै। र यो बाटो चाहिँ तपाईँलाई देखाउँदैछु। यो बाटोबाट सिधै गयो भने चाहिँ कमल विनायक अथवा सुकुल ढोका पुग्छ। र आजको हाम्रो यो दरबार स्क्वायरको दृश्य चाहिँ यति नै छ। हेरिदिनु भएकोमा धन्यवाद।